Hello guys, welcome back to my new video. आजको नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ। आज म कहाँ छु भन्दा यो हामी आएका छौँ एक ऐतिहासिक क्षेत्र जसको अङ्ग्रेजहरूको युद्ध को कारण यहाँ विभिन्न गोर्खालीहरूले ज्यान गुमाएको ठाउँ यो जितगढी किल्ला। यसमा यो किल्लाले गर्दा हाम्रो नेपाल यो अङ्ग्रेजहरूको हात पर्नबाट, अङ्ग्रेजहरूको गुलाम हुनबाट बचेको थियो। यसै कारण यो जितगढी किल्लालाई एक ऐतिहासिक धार्मिक स्थल पनि मानिन्छ। यस्तै त्यही स्थल, धार्मिक स्थलमा हामी घुम्न भनेर आएका छौँ। यसो घुमेर यसो वातावरण हुन्छ नि कस्तो छ यसो हेर्ने बेला हेर्छौँ हामीले। त्यसपछि हेरेर तपाईँलाई पनि देखाउँछौँ। तपाईँ पनि यो भिडियो हेर्दै गर्नुहोला, अन्तिमसम्म हेर्नुहोला, के कस्तो छ प्रतिक्रिया दिनुहोला अन्तिमसम्म हेरेर। यति हो।
यहाँ हुनुहुन्छ हवलदार रणसुर बनिया, यो फोटो। यहाँ सरदार सूर्य थापा, त्यसपछि यता हुनुहुन्छ दलखम्बा।
काजी लिप्टेन अमर अधिकारी, शमशेर राणा मगर, थरघर जमदार भीमसेन, कुम्भदान ए ब्रिसुर कृपासुर, त्यसपछि सिपाही, यिनी सिपाही हुनुहुँदो रहेछ उहाँ सिपाही हंसवीर, जमदार सुरवीर भोरा, ट्याक्क जुठे बस्नेत भन्ने यहाँ हुनुहुँदो रहेछ। यहाँ शङ्कर दाई हुनुहुन्छ, यहाँ म छु। अहिले फोटो खिचौँला के रोक्नु न, यसो घुमौँ न। यहाँ यो किल्ला रहेको छ होइन, त्यहाँ फेरि खाल्टो छ। खाल्टो भन्नाले यो वरिपरि यो हुन्छ नि, यो खाल्टो खनेर यो खाल्टोमा भित्र बसेर लुकेर अनि त्यसपछि अङ्ग्रेजहरूलाई हान्ने यो रहेको छ। हामी यतादेखि यता सुरुङ रहेछ क्या, के छ यता हेर्न जाऊँ। ए यी ट्याक्क यहाँदेखि यो खाल्टो वरिपरि हुन्छ कि, किन भन्दा खोलाबाट पारीबाट आक्रमण गरिरहेका हुन्छन्, यता वारीबाट नि त हान्न पऱ्यो होइन। त्यो वारीबाट हान्नको लागि एउटा खाल्टो बनाएर लुकेर ट्याक्क आफू लुकेर बसेर हान्ने ठाउँ हो यो। ए भनेपछि यहाँ छ यस्तो, यो चाहिँ पछि लागेको हुनसक्छ जहाँसम्म इँटा। पहिला यस्तै खाल्टो खनेर यहाँ भित्र बसेर मस्त सिपाहीहरू भित्र बसेर उताबाट अङ्ग्रेजहरू आएका हुन्छन् नि, उता खोलापारीदेखि हान्न गोली बारुद गरेका हुन्छन्, तिनीहरूलाई हान्न आएका हुन्छन्, ए के अरे तिनीहरूलाई हान्नको लागि लुकेर बसेका हुन्छन् यहाँ हुन्थे। मलाई नि खासै त ज्ञान छैन, त्यही पनि अलिअलि भएको नलेज अनुसार यो गर्दा नेपालको युद्ध, नेपालमा युद्ध भएको थियो नि, यो के भन्छन् अङ्ग्रेजहरूले शासन गर्न खोजेका थिए। तर यो यहाँ यो ठाउँदेखि आफ्नो वीरहरूले आफ्नो रगत र पसिना बगाएर चाहिँ नि आफ्नो ज्यान गुमाएर नेपाललाई जोगाएको ठाउँमध्ये एक ठाउँ पनि यो पनि हो होइन। ट्याक्क हेलमेट होइन लिएर आउनुपर्छ कि। यहाँ हेर्नुहोस् यस्तो यो रहेको छ, पुल रहेको छ, किनभने पुलबाट सब हेरिन्छ कि देखिन्छ। यतापट्टि यहाँ झन्डा छ, नेपालको झन्डा, नेपाल झन्डा रहेको छ भने त्यहाँहरू मान्छेहरू हेर्नु न मस्त चिल गर्न आउँछन् यहाँ, डेटिङ पनि बस्न आउँछन्। हामी चाहिँ यति घुम्न आएको, अहिले खिचौँला कि यसो घुमौँ न। यहाँदेखि हो यो छ नि, तपाईँहरूले त्यहाँ देख्दै हुनुहुन्छ नि, त्यहाँ सिपाहीहरूको फोटो भन्नाले मूर्तिहरू रहेको छ। यो छ नि, यो यहीँ खाल्टोमा बसेर उतादेखि पारी हुन्छ नि, पारी उत्यो हो, त्यो पारीमा बसेका हुन्छन्, के अरे बसेका हुन्थे तिनी के भन्छ अङ्ग्रेजहरू, ब्रिटिस। त्यसपछि त्यहाँबाट त्यहाँ आक्रमण गर्छन्। त्यसपछि यहाँबाट यो फेरि तिनौ हो, तिनौ खोलापारीबाट आक्रमण गरेका हुन्छन्। फेरि यहाँ बसेर लुकेर तिनीहरूले कतिखेर आक्रमण गर्छन् र कहाँ छन् भनेर यहाँ बसेर ट्याक्क हान्ने काम यी यो रहेको छ नि। यो के भन्छ त्यसको नाम, त्यसको नाम के हो, बारुद, गोला बारुद, बाण, त्यसपछि खुकुरी, तरबालहरूको साथमा लडाइँ गरेर आफ्नो ज्यान जोखिममा राखेर नेपाललाई बचाउन सफल भएको एक ठाउँ यो एउटा भन्छ। यहाँदेखि पस्यो भने होइन, के सोचेको थियो भन्दा ब्रिटिसहरूले यहाँदेखि सोचेर माथि डाँडोमा गएर त्यहाँ गएपछि मस्त बसेर आक्रमण गरौँला भन्ने सोचेको थिए। त्यो पुरा हुन सकेन किनभने हाम्रो वीर गोर्खालीहरूले गर्दा। ए यहाँ यस्तो मस्त चिल छ होइन, त्यहाँ उतापट्टि हात्ती रहेका छन् भने यो चाहिँ पछि मर्मत गरेको, फेरि पहिला यस्तै जो थियो भन्ने नि होइन, पछि मर्मत गर्दै गएको हो। त्यो तिनौ खोला रहेको छ नि, त्यो तिनौ खोला भन्दा पारी त्यो खोलो तरेर आउन नदिनको लागि खोला तर्दाखेरि मैले एउटा कुरो के थाहा पाएँ भन्दा होइन, यो छ नि, यो यहाँबाट भित्र जाने रहेछ प्वाल। यो पहिला यो माथि थियो नि, अहिले देखाएको थिएँ नि त्यो, यो पुरै माथिबाट ढाकिन्थ्यो, किनभने भित्र अलि ढाकिन्थ्यो होला जहाँसम्म। यसो मुभीहरूमा हेर्दाखेरि ठ्याक्क यो यस्तो भयो, हेर्नुहोस्। अनि यो हाम्रो रहेको छ ग्रेटर नेपाल, हेर्नुहोस्। इस पहिला यति लामो थियो कि रे, यी अङ्ग्रेजहरूले ज्याप्प गर्दै त्यसपछि लोइदिएपछि ऊ त्यति माथि हैरो भाग छ नि, हैरो भाग मात्रै बचेछ है। यिनी भयो नदी भयो, यो इन्डियाको बोर्डर भयो भने माथि चाइनाको बोर्डर, तिब्बत भुटान रहेछ, यतापट्टि भुटान रहेको छ भने हामी कता छौँ भने त काठमाडौँ त्यहाँ रहेको छ रातो लाहा है। यहाँ त बुटवल त लेखेको छैन, ए जितगढी यहाँ रहेछ, जितगढी। हामी अहिले यहाँ छौँ। ट्याप्प यो हेर्नु माहौल यतापट्टि यस्तो रहेको छ। उता हात्ती छन् भने म यता छु भने हामी यसो शीतल खान जानुपर्ने हुन्छ, किनभने गर्मी छ। बुटवलको गर्मी 42-43 कति छ भने यहाँ यतापट्टि यस्तो च्याप्प यहाँबाट देखिन्छ। म अहिले घुम्दैछु यो जितगढी किल्ला कस्तो रहेछ यसो हेर्न पऱ्यो, नआएको पनि त आएपछि हेर्न पऱ्यो, के कहाँ के कस्तो हो भन्ने कुरा हेर्नुपर्छ कि। यहाँ दुबो रहेछ, यहाँ दुबोमा टेकेर म जाँदैछु। उतापट्टि मन्दिर रहेको छ भने म यहाँ माथि सिँढीमा चढिसकेको छु। यता मन्दिर रहेछ, that is मन्दिर, this is मन्दिर। ए हेर्नुहोस् यताको वातावरण पनि तपाईँले हेर्नुहोस्। यो रहेको छ जितगढी किल्लाको, जितगढी किल्ला यहाँ हुन त सानो छ, त्यही पनि हाम्रो होइन, मलाई कसैले बोलाए जस्तो लाग्यो, किन भन्दा भ्लगर भन्छन्, त्यसो मोबाइल समातेर भ्लगर भनिदिइरहेछन् कि अब के भन्ने तिनीहरूलाई। यो रहेको छ तिनौ नदी, तपाईँले खोला देख्नुभएको छ नि, यो खोला तिनौ नदीको खोला हो। यतापट्टि यस्तो माहौल छ हेर्नुहोस्। ए माथि रहेको छ नेपालको झन्डा, वीर गोर्खालीले बचाएको एक शान भनेर नि चिनिन्छ झन्डा। धेरै त जुम हुन सकेन, यति हो। खासै राम्रो त आयो जस्तो लागेन। म त्यहाँ रहेका छन् मिसाइलहरू। ए यहाँ एक आमाले छोरा बोकेर युद्धमा खटिरहेको भन्ने यो मूर्तिले दर्शाउँछ। हेर्नुहोस् यो एक आमाले बन्दुक हातमा बन्दुक लिएर पछाडि काँधमा छोरो लिएर युद्ध लडेको भन्ने देखाउँछ। यहाँदेखि भनेको यो देखिनु भएको छ नि, यस्तै यो चरचरबाट हान्ने चलन थियो पहिला, पहिला यिनी थिएनन्। यो पिस्तोल यताभित्र यहाँ गोली बारुद राखेर यहाँबाट आगो लगाइदिएर यहाँबाट आगो लगाएर यो पड्काउने ढुम्म, यिनी पुरै काठका हुन्। यहाँ बन्दुकको निशाना मेरो चुक्दैन।
मूर्ति छुन मनाइ छ भनेको यहाँ पढ अलि।
खै कहाँ ए मूर्ति छुन मनाइ रहेछ, तर मैले छुएँ के भएन। उता फेरि हा गरेर मुढी कसेर हानेको त्यो दृश्य रहेको छ। तर मलाई अरूभन्दा यो दृश्यमध्ये कुन इन्ट्रेस्टिङ लाग्यो भन्दा त्यो इन्ट्रेस्टिङ लाग्यो, किन भन्दा छोरो काँधमा बोकेर युद्ध लड्न आउने भन्ने यो त्यसै एउटा नेपाली गोर्खाली भनेर चिनेको। यतापट्टि रहेका छन् यिनी मूर्तिहरू, मूर्तिहरूको नाम लेखेको छैन, त्यही पनि हामीले अब कसरी चिन्नुपर्ने चिन्न सकिन्छ र होइन, त्यही हो। हेर्नुहोस्, तर यस्तै छ। हामी यतापट्टि घुमेर आइसकेका छौँ, अब अगाडि जानुपर्ने हुन्छ। माथि माथि गएर एकचोटि हेर्छौँ फेरि पनि, अघि जान त गएको के अरे, अहिले त राम्ररी हेरेन कि च्याप्प हेर्नुपर्ने हुन्छ मस्त चिलमा।
यहाँ खोला पारि आउँछ कि फोटो खतरा।
ओहो, यहाँ रहेको छ खोलो, यसलाई भन्छ तिनौ नदी। नदी भन्ने नि यति सानो छ, यस्तो सानोलाई नि नदी। तिनौ खोलो, यो जति खोलो त हाम्रो त ढाउला पानी लिन जाने पँधेरा त पँधेरा हुन्थ्यो कि यत्रै खोलो, सेम टु सेम। तर अहिले सुकिएछ, नत्र भने त्यत्रै हुन्थ्यो भनौँ, अब बाढी आउँदा हुन्थ्यो। त्यही हो। यतापट्टि माछा मार्नेको चलन, माछा मारेछन्, माछा मारेर टक्क आफूले खाने च्याप्प हुन्छ नि, मजा छ क्या, मोज छ कि।
त्यहीँ शीतल।
हामी यो के भन्छन् खोलो हेरेर पनि, खोलो नदी हो क्या, नदी हेरेर पनि अगाडि अब यहाँबाट जानुपर्ने हुन्छ। फोटासोटा खिच्यो च्याप्प लाएर होइन, त्यसपछि झर्नुपर्ने हुन्छ, किनभने धेरै बस्नु हुन्न क्या त्यहाँ, किन यस्तो गर्मी हो, लास्टै गर्मी हो। गर्मीको कारणले खासै भिडियो पनि बनाउनु पाएन, किन भन्दाखेरि यो गर्मीले गर्दा यो मोबाइल धेरै हट भयो नि, हट भएपछि तातेको कारणले आफै बन्द हुने कि क्यामेरा च्याप्प त्यही भयो। त्यस्तै कारणले के अलि राम्ररी हिँडेर हिँड्नु न। यहाँ चाहिँ अलिक शीतल हुने रहेछ, किन भन्दा यो माथि छ नि यो के भन्छन् यो बस हिँड्ने, यसले गर्दा अलिक शीतल हुन्छ। त्यही भएर एकैछिन हामी यहाँ पसिना आउनुसम्म बस्छौँ, त्यसपछि हामी यहाँदेखि नै निस्किनु, आधी घन्टा त्यत्रो बसिन्न, एकैछिन बसिन्छ, त्यसपछि त्यहाँदेखि निस्किनुपर्ने हुन्छ, घरतिर निस्किनुपर्छ, किनभने यहाँ बसेर अनि काम छैन क्या।
आधी घन्टा बसिन्छ, आधी घन्टा बसिन्छ।
यसो हेऱ्यो घुम्यो भयो, यति हो आज।
फेरि वाइफाई रहेछ त यहाँ त यार।
फेरि वाइफाई, यसो वाइफाई रहेछ, यसो वाइफाई चलाउनु पर्ने हुन्छ, किनभने मोबाइल पनि हेर्नुपर्छ कि कतै काहीँ, त्यही हो भिडियो बनाएर मात्र हुन्न, मोबाइल पनि हेर्नुपर्छ। त्यही यसो मोबाइल चलाउँछौँ, यसो बस्छौँ, गफ गर्छौँ, पानी तिर्खा लगाएर पानी सानी खाने च्याप्प, त्यसपछि हामी यहाँदेखि पनि निस्किनु पर्ने हुन्छ। आज खासै त त्यस्तै युनिक त केही रहन्छ क्या, तर पनि यो मन पर्यो भन्दा एउटा मूर्ति मन पर्यो होइन। त्यसपछि यहाँको युद्ध हुने ठाउँ कस्तो हो, कस्तो ठाउँमा युद्ध हुने रहेछ, कस्तो बनाएर मान्छे लड्छन् भन्ने यति कुरो त्यति कुरो थाहा भयो। किन भन्दाखेरि यहाँ खाल्टो खनेर खाल्टोभित्र कस्तो सुरुङ जस्तो बनाएर गएर लड्ने रहेछन् तिनी। यिनी हात हतियार पनि तपाईँले देखाइसकेँ, हात हतियार पनि त्यस्तो खतरा रहेछ। खतरा त अब के भन्छन् मोबाइलमा देखेको थिएँ कि सोसियल मिडियामा देखेको थिएँ, यस्ता रियल त देखेको थिएन। रियल देखेको भन्ने अझै यही हो, खाल्टो बनाएर लड्छन् भन्ने चाहिँ थाहा थियो है मलाई, किनभने हाम्रो गाउँतिर नि एउटा खाल्टो बनाएको थिएँ, त्यो फेरि के भन्छन् माओवादी र यो आर्मीहरूको लडाइँ हुँदा बनाएको त्यो खाल्टो थियो। त्यो अस्ति नै तपाईँले एउटा भिडियोमा नि राखेको थिएँ होला, त्यो कर्चुलीको भ्लग भन्ने हो त्यो, त्यसमा चाहिँ खाल्टो बनाएर त्यो बसेर लडेको पनि छ। तपाईँले नहेरेको भए हेर्नु होला गएर च्याप्प, पुरानो भ्लग त्यो पनि राम्रो छैन के अरे, अहिले जस्तो छ त्यस्तैमा रमाउने, त्यो बिस्तारै अपडेट हुँदै जान्छ के अरे। मान्छे क्या जन्मिने बित्तिकै कहाँ ठुलो हुन्छ र बिस्तारै हुर्किँदै हुर्किँदै जान्छ नि, स्टेप बाई स्टेप। त्यही भएर मान्छे अपडेट हुँदै जानुपर्छ, त्यही हो कुरो मेरो कुरो। त्यस्तै आजको लागि यति नै हुन्छ होला। ल आजको लागि यति नै। मन परेमा लाइक हान्नु होला, कमेन्ट हान्नु होला, सब्सक्राइब हान्नु होला। युट्युबमा नयाँ हुनु, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब हान्नु होला। त्यो हुनुहुन्न भने लाइक हान्नु, कमेन्ट हान्नु, के हुन्छ कस्तो हुन्छ प्रतिक्रिया, आफ्नो प्रतिक्रिया छोड्नु होला। यो कस्तो भ्लग छ यसो आफ्नो प्रतिक्रिया राखिदिनु होला कि। त्यो आफ्नो प्रतिक्रिया राखे अनुसार म पनि त्यस पनि के कमजोरी छ भने त्यसको पत्ता लगाउनु सजिलो हुन्छ नि। त्यस कमजोरीलाई सुधार गरेर अहिले नयाँ नयाँ राम्रो राम्रो उस भिडियो बनाउन अलि के भन्छन् फोकस हुन्छ भन्नाले अब सुधार हुन्छ, त्यही हो। ल आजको लागि यति नै भ्लग, आजको लागि यति नै भ्लग भयो। ल हस् त, धन्यवाद।